स्थानीय तह उपनिर्वाचनमा पर्यवेक्षण गर्न इच्छुक संस्थालाई निवेदन दिन आह्वान। हिरासतमा भेट्न पुगेका नेताहरूसँग रविले भने, यो राजनैतिक प्रतिशोध नै हो भन्ने कुरा नागरिकलाई बुझाउन नचुक्नुस्। डेडिकेटेड फिडर तथा ट्रङ्क लाइन सम्बन्धी लाल आयोगले दियो 7 पन्ने सुझाव। संविधान संशोधनबारे छलफल चलिरहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। उपनिर्वाचन हुने 44 स्थानमा मुख्य निर्वाचन अधिकृत तोकिए। फेरि अगाडि बढ्यो सिपीयुक्त श्रमिक कोरिया पठाउने प्रक्रिया। कार्यविधिमा के के फेरियो सोबारे जानकारी। इपिएसलाई असर नपर्ने गरी मासिक 3 देखि 5 हजार डलर कमाउन सक्ने व्यवस्था। उपचुनावमा चुनावी गठबन्धन नगर्ने माओवादीको निर्णय। रासोपाभित्र गुनासो, हाम्रो विरोध प्रभावकारी भएन। केपी ओलीले प्रचण्डलाई बीच बाटोमा लात्तीले हानेर नर्कमा फालेको र आफू स्वर्गमा गएको माधव नेपालको भनाई। हिरासतमा सभापति रवि लामिछानेलाई भेटेपछि स्वर्णिम वाग्लेले भने, रासपाप्रति सहानुभूति बढेको छ। गलत हरकत गरे एमालेकै नेता कार्यकर्तालाई पनि नछाड्ने संचार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। भिआइपी हिरासतमा छन् कोशीका पूर्व मन्त्री अधिकारी। विमानमा राष्ट्रपति रामचन्द्र पौडेल र संयुक्त राष्ट्रसंघका महासचिव गुटरेस बीच संक्षिप्त भेट। सुप्रिम सहकारी संस्थाका अध्यक्ष गुरुङलाई बयानका लागि पोखरा ल्याइयो। जाजरकोटमा सवारी दुर्घटनामा घाइते भएका मध्ये 9 जनालाई हेलिकप्टर मार्फत सुर्खेत ल्याइयो। घाइतेको संख्या 39 पुग्यो, 4 जना डिस्चार्ज। राउटेहरूको जनसंख्या 135मा झर्यो। 2.5 वर्षमा 2 जना बालबालिका जन्मिए। मार्ने धम्की आएपछि प्रकाश सुवेदी प्रहरीमा, शंकाको सुई कोतिर सोबारे जानकारी। लोकगायक बलवीर थापाको उपचारार्थ रकम संकलन सुरु। इजरायलले प्यालेस्टाइनमा गरेको आक्रमणको विरोधमा काठमाडौँमा प्रदर्शन। र एनपीएलमा फिक्सिङ रोक्न हरेक फ्रेन्चाइज टोली सेक्युरिटी अफिसरको निगरानीमा। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल कार्तिक महिनाको 27 गते मंगलबार, नोभेम्बर 12 तारिक, हरिबोधनी एकादशी व्रत, तुलसी विवाह, विश्व निमोनिया दिवस। आज पनि हामी उपस्थित भइसकेका छौं देशभरका के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेरिसकेपछि भने कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। निर्वाचन आयोगले मंगिर 16 का लागि तय भएको स्थानीय तह उपनिर्वाचनको पर्यवेक्षण गर्न इच्छुक राष्ट्रिय संस्थालाई निवेदन दिन आह्वान गरेको छ। आयोगले स्थानीय तह उपनिर्वाचन निर्देशिका 2081 को अनुसूची 63 बमोजिम कार्तिक 26 गतेबाट कार्तिक 30 गतेसम्म 5 दिनको समय सीमाभित्र निवेदन दिन आह्वान गरेको हो। जसअनुसार पर्यवेक्षणको स्वीकृति प्रदान गर्नु पूर्व सम्बन्धित व्यक्तिसँग आयोगको तर्फबाट सामान्य जानकारीमूलक अन्तर्क्रिया पनि सम्बन्धित संस्थालाई स्पष्टता ओडा तथा पालिकामा तोकेको पर्यवेक्षणको स्वीकृति प्रदान गर्ने आयोगका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद सापकोटाले जानकारी दिएका छन्। उनका अनुसार सम्बन्धित पर्यवेक्षण संस्थाबाट निर्वाचन सम्पन्न भएको एक महिनाभित्र अनिवार्य रूपमा प्रतिवेदन लिई त्यसमाथि छलफल कार्यक्रम राख्ने गरी आयोगबाट निर्णय भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका शीर्ष नेताहरूले जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका सभापति रवि लामिछानेसँग भेटवार्ता गरेका छन्। उपसभापति द्वय स्वर्णिम वाग्ले, डिपी अर्याल र प्रवक्ता मनिष झाले सभापति लामिछानेलाई भेट गरेका हुन्। भेटपछि सभापतिसँग भएको छलफलका विषयमा पार्टीभित्र छलफल गरेर पर्सि पत्रकार सम्मेलन गरेर जानकारी गराउने प्रवक्ता झाको भनाइरहेको छ। उनले भने, अहिलेसम्मको राज्य सत्ताले गरेको प्रतिशोध र आगामी कदमबारेमा जानकारी गराउँदछौ। पर्सि अपराह्न केन्द्रीय कार्यालयमा पत्रकार सम्मेलन गर्छौं। उपसभापति वाग्लेले पनि प्रतिशोध साध्न नै सभापतिलाई अनावश्यक हिरासतमा राखेको बताएका छन्। अर्का उपसभापति अर्यालले दोस्रो चरणको आन्दोलनलाई व्यवस्थित मोडालिटीमा बनाएर अगाडि बढ्ने बताएका छन्। हिरासतमा भए पनि सभापति लामिछाने नै हुने उनले दोहोर्याएका छन्। भेटमा सभापतिको भनाई उद्धृत गर्दै उनले भने, अहिले अनुसन्धान प्रक्रिया चलेको छ। हामीले बाहिर बसेर गर्न सकिने विषय हुँदाहुँदै पनि मलाई यति गर्नु भनेको चाहिँ राजनैतिक प्रतिशोध हो। यो राजनैतिक प्रतिशोध हो भन्ने कुरा नागरिकलाई बुझाउन भ्याउनु भएको छ कि छैन बुझाउनुहोस्। त्यसमा केन्द्रीय समिति पनि र हाम्रा नेताहरू चुक्न हुँदैन। रविले उक्त कुरा भनेको जनाइएको छ। डेडिकेटेड फिडर तथा ट्रङ्क लाइन सम्बन्धी लाल आयोगले सरकार तथा सम्बन्धित निकायलाई विभिन्न सुझाव दिएको छ। आइतबार मन्त्रिपरिषद बैठकले सार्वजनिक गरेको प्रतिवेदनमा स्वीकृत गरेसँगै ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले सोमबार साँझ पत्रकार सम्मेलन गर्दै सार्वजनिक गरेको प्रतिवेदन अनुसार विभिन्न बुँदामा आयोगले सुझाव दिएको हो। प्रतिवेदन अनुसार विवादमा रहेको प्रथम अवधि अर्थात क डेडिकेटेड फिडर तथा ट्रङ्क लाइन सम्बन्धी विद्युत महसुल निर्धारण नभइसकेको अवस्थामा विवादमा रहेको दोस्रो अवधि अर्थात ख नेपालमा लोडसेडिङ अन्त हुन अगाडिको अवधि विवादमा रहेको तेस्रो अवधि अर्थात् ग नेपालमा लोडसेडिङ अन्त्य भएपछिको अवधिसम्मलाई छुट्टा छुट्टै सुझाव दिएको छ। यस्तै नेपाल विद्युत प्राधिकरणले विवादसँग सम्बन्धित छुट महसुलको निर्धारण गर्दा विवाद सम्बन्धी उपचारका लागि पनि विभिन्न बुँदामा सुझाव दिएको छ। आइतबारको मन्त्री परिषद बैठकले गत पुस 24 गतेको निर्णय अनुसार सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लालको संयोजकत्वमा डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनबाट विद्युत उपभोग गर्न ग्राहकहरूको विद्युत महसुल सम्बन्धी विवाद समाधानका लागि गठित जाँचबुझ आयोगको गत वैशाख 23मा पेश भएको प्रतिवेदन सार्वजनिक गर्न ऊर्जा मन्त्रालयलाई स्वीकृति दिने निर्णय गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान संशोधनका लागि छलफल चलिरहेको बताएका छन्। सोमबार धरान जाने क्रममा विराटनगर विमानस्थलमा संचारकर्मीले सोधेको प्रश्नको जवाब दिने क्रममा उनले संविधान संशोधन र आर्थिक सुधारका लागि छलफल भइरहेको प्रतिक्रिया दिएका हुन्। संविधान संशोधनका लागि अहिले छलफल चलिरहेको छ, ओलीले भने आर्थिक सुधार पनि गर्दैछौं, उनको जिकिर छ। निर्वाचन आयोगले आगामी मंगिर 16 गतेका लागि तय भएको स्थानीय तहको उपनिर्वाचनका लागि मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृत नियुक्ति गरेको छ। स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 7 बमोजिम सोमबारबाट नै लागू हुने गरी 32 जना जिल्ला न्यायाधीश विभिन्न स्थानमा मुख्य निर्वाचन अधिकृत र 6 जना राजपत्राङ्कित कर्मचारीलाई निर्वाचन अधिकृत नियुक्ति गरेको हो। निर्धारित कार्यतालिका अनुसार मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतबाट कार्तिक 30 गते सम्बन्धित स्थानीय तहको केन्द्र तथा वडा केन्द्रमा रहेको स्थानमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरी निर्वाचन व्यवस्थापन सम्बन्धी कार्य सम्पादन गर्ने आयोगका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद सापकोटाले जानकारी दिएका हुन्। सिपयुक्त श्रमिक कोरिया पठाउने प्रक्रिया पुनः अगाडि बढेको छ। मेनपावर कम्पनीले नेपालबाट रोजगारीको लागि कोरियामा कामदार पठाउने कार्यविधि संशोधन गरेर प्रक्रिया अगाडि बढाएको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरदसिंह भण्डारीले विगतमा श्रम मन्त्री भएका बेलामा कोरियामा सिपयुक्त श्रमिक पठाउने सम्बन्धी कार्यविधि 2080 ल्याएका थिए, तर उनीपछि नयाँ श्रम मन्त्री बनेका डोलप्रसाद अर्यालले यी 7 भिसामा नेपालबाट कोरियामा कामदार पठाउने कार्यविधि रोकिदिए। हाल पुनः भण्डारी श्रम मन्त्री भएर आएपछि कोरियामा सिपयुक्त श्रमिक पठाउने सम्बन्धी कार्यविधि 2080 को पहिलो संशोधन गर्दै प्रक्रिया अगाडि बढाएका हुन्। मन्त्री भण्डारीले E7 भिसामा नेपाली कामदार कोरिया पठाउने कार्यविधि संशोधन भएर अगाडि बढेको बताएका छन्। उनले भने कोरियामा सिपयुक्त श्रमिक पठाउने सम्बन्धी कार्यविधि रोकिएको थियो, अहिले कार्यविधि संशोधन गरेर पुनः अगाडि बढाइएको छ। E7 भिसामा कामदार पठाउनका लागि संशोधित कार्यविधिमा श्रम मन्त्रालयको रायका लागि कानून मन्त्रालय र परराष्ट्र मन्त्रालयलाई पठाइएको छ। श्रम मन्त्रालयका तर्फबाट राष्ट्रिय कार्यक्रम निर्देशिका तथा सहसचिव डण्डुराज घिमिरेले कोरियामा सिपयुक्त श्रमिक पठाउने सम्बन्धी कार्यविधि 2080 संशोधन भएर अगाडि बढेको पनि बताएका छन्। नेकपा माओवादी केन्द्रले स्थानीय तहको उपनिर्वाचनमा एक्लै लड्ने निर्णय गरेको छ। सोमबार अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवास खुमालटारमा बसेको पदाधिकारी बैठकले एक्लै चुनाव प्रतिस्पर्धा गर्ने निर्णय गरेको सचिव दीनानाथ शर्माले बताएका छन्। उनले भने सोमबारको बैठकले सिफारिस भएर आएका उम्मेद्वारको नाम अनुमोदन गरेको छ। अनुमोदनसँगै पार्टी पंक्तिलाई उपनिर्वाचन केन्द्रित हुन पनि निर्देशन गरेका छौं। हामी यो निर्वाचनमा एक्लै लड्छौं। उनले केही स्थानीय तहमा आवश्यकताको आधारमा गठबन्धन बारेमा सम्बन्धित स्थानीय तहले नै निर्णय गर्न सक्ने पनि बताएका छन्। उनले भने केही स्थानीय तहमा तलको कमिटिले गर्न सक्छ, सत्तारूढ दल बाहेक विपक्षीसँग आवश्यकताको आधारमा हुन सक्छ। मंगिर 16 गते स्थानीय तहको 44 रिक्त पदको उपचुनाव हुँदैछ। सहकारी ठगी प्रकरणमा 2 कार्तिकमा सभापति रवि लामिछाने पक्राउ परेसँगै राजसभा सडक प्रदर्शनमा रहेको छ। राजसभा बन्नु अगाडि ग्यालेक्सी टिभीको प्रबन्ध निर्देशकका रूपमा लामिछानेले सहकारी बचत अपचलन गरेको अभियोगमा मुद्दा परे पनि राजसभाले उनको पक्राउलाई वर्तमान सत्ताको प्रतिशोधपूर्ण व्यवहार भन्दै आएको छ। जिल्ला अदालत कास्कीले लामिछानेलाई थुनामा 4 पटक म्याद थप गरिसकेको छ। राजसभाले भने यो अदालत नभइकन सरकारकै प्रतिशोध रहेको दावी गर्दै सरकारको रवैया विरुद्ध सडक प्रदर्शन मार्फत खबरदारी गरिरहेको बताउने गरेको छ। राजसभा संसदीय दलका प्रमुख सचेतक सन्तोष परियारले भने कानूनी प्रक्रिया अगाडि बढे पनि हामीले अनदेखा गर्ने कुरा हुँदैन, तर आन्दोलनको कारणले राजनैतिक प्रतिशोध भएको स्थापित भएको छ। पोखराबाट सुरु गरेको प्रदर्शन काठमाडौँ, चितवन लगायतका देशका अन्य भागमा पनि भएको छ। यद्यपि आन्दोलन प्रभावकारी हुन नसकेको ठम्ब्याई पार्टी पंक्तिको छ। आन्दोलनलाई उचाइमा पुर्याउन नसक्नुमा लुम्बिनी प्रदेश कमिटिले पनि पार्टी केन्द्रलाई दोष दिएको छ। कतिपय केन्द्रीय नेताहरूले आन्दोलनका लागि समय नदिने गरेको र सडक प्रदर्शन प्रति पनि अरुचि देखाउने गरेको आरोप खेप्नु परेको छ। अदालतमा प्रवेश गरेको विषयमा सडक आन्दोलनको औचित्य नरहेको मत स्पष्ट देखिएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले केपी ओली गणतन्त्र विरोधी भएको बताएका छन्। एमालेमा हुँदा गणतन्त्रको बारेमा केन्द्रीय समिति बैठकमा निर्णय गर्दा ओली, विष्णु पौडेल लगायतका ठूला नेताहरू गणतन्त्रको विरुद्धमा उभिएको उनको भनाइरहेको छ। सोमबार वीरेन्द्रनगरमा सुरु भएको एकीकृत समाजवादी कर्णाली प्रदेशको प्रथम अधिवेशनमा बोल्दै उनले भने, यो बेला निकै विवाद भयो। विवाद गर्नेले गणतन्त्र नेपालमा सम्भव छैन भने ती साना नेताहरू होइनन्, ठूला नेता हुन्, केपी ओली, विष्णु पौडेल हुन्। उनीहरूले फरक मत राखेको र केपी बैलगाडामा चढेर अमेरिका पुग्न सकिन्छ भन्दै भाषण दिने गरेको नेपालको भनाइ छ। साथै आन्दोलन गरेर राजा फाल्न नसकिने भन्दै गणतन्त्रको विरोध गरेर ओली हिँडेको, तर आफूहरूले त्यसलाई अगुवाई गरेर देशमा गणतन्त्र ल्याएको पनि उनको भनाइ छ। गिरिजाले पनि मलाई माधव बाबु अब यो गणतन्त्रमा नजाऊ भनेका थिए, तर मैले पनि हुँदैन, अब आन्दोलन अगाडि बढिसक्यो भनेर लागौं भनेर अगाडि बढियो। नेपालले अगाडि भने त्यसैको जगमा आज गणतन्त्र आयो। कुनै बेला केपी ओली आफ्नो डेरामा बस्न आएको बताउँदै नेपालले एमाले विभाजनपछि केही समय अगाडि आफूसँग आएर आफ्नो निकै प्रशंसा गरेको सुनाए। उनले थपे, स्वार्थका लागि आए प्रचण्डजी पनि सुत्नुभयो। बीच बाटोमा गएर प्रचण्डलाई एक लात्ती हानेर नर्कमा पठाइदिए, आफू स्वर्गमा गए। केपी ओलीले एमालेलाई अहिले कमरेड होइन बा भन्ने संस्कृति सुरु गरेको पनि उनको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति स्वर्णिम वाग्लेले राजनैतिक प्रतिशोध साध्नका निमित्त सभापति रवि लामिछानेलाई हिरासतमा राखेको बताएका छन्। ठोस प्रमाण नहुँदा नहुँदै भागेर जाने अवस्था र थप अपराध गर्ने अवस्था नहुँदा पनि लामिछानेलाई म्याद थप गरी हिरासतमा राख्नु औचित्यपूर्ण नभएको उनको जिकिर रहेको छ। उपसभापति द्वय डोल प्रसाद अर्याल डीपी वाग्ले तथा कार्यवाहक प्रवक्ता मनिष झा सोमबार कास्की प्रहरी हिरासतमा रहेका सभापति लामिछानेलाई भेट्न पुगेका थिए। न प्रमाण नष्ट गर्ने आधार छ, न भागेर जाने आधार छ, न थप अपराध गर्ने आधार छ। हेर्नुहोस्, हिजो 13-13 दिनमा मानिसहरूलाई अति नै भयो भन्ने बुझाइ छ। राजनीतिक रूपले पनि भन्नुहुन्छ भने रविजी प्रति राष्ट्रिय स्वतन्त्र पार्टीप्रति सहानुभूति झन बढेको छ। नैतिक हैसियतमा पनि नभएका पात्रहरूले सानो छिद्रा टेकेर कानुनी प्रावधानको दुरुपयोग गरेका छन्, राजनैतिक दुरुपयोग गरिरहेका छन्। हामीले जनतामा गएर बुझाउन पाइरहेका छौँ, उनको भनाइ छ। उनले रासपाले बुधबार पत्रकार सम्मेलन गरेर आगामी कार्यक्रम र कार्यदिशा बारेमा जानकारी दिने बताएका छन्। संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले समाजमा देखा परेको सबै खाले विकृति विसंगतिहरू हटाउन सरकारले काम गरिरहेको बताएका छन्। सोमबार मन्त्रीपरिषद बैठकका निर्णय सुनाउने क्रममा संचार मन्त्रीले राखेको जिज्ञासाको जवाब दिँदै उनले यस्तो बताएका हुन्। उनले राजनैतिक क्षेत्रमा देखा परेका भ्रष्टाचारको प्रक्रिया रोक्नका लागि राजनैतिक अपराधीकरणको प्रक्रिया रोक्न कुनै पनि सरकार दृढ संकल्पित रहेको पनि बताएका छन्। उनले समाज राजनैतिक अस्थिरता बढाउने, सामाजिक सञ्जाललाई अझै भत्काउने, सामाजिक सांस्कृतिक धार्मिक सहिष्णुता भत्काउने खालको क्रियाकलाप गर्ने छुट कसैलाई नरहेको उनले बताएका छन्। उनले गलत क्रियाकलाप गर्नेहरूलाई आफ्नै पार्टीको भए पनि नछाड्ने बताएका छन्। मानव तस्कर तथा सरकारी लिखित कृत्य गरेको कसुरमा अनुसन्धानका लागि पक्राउ परेका कोशीका पूर्व मन्त्री लीला वल्लभ अधिकारीलाई प्रहरी विशिष्ट व्यक्तिका लागि छुट्याएको थुना कक्षमा राखेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको भद्रकालीमा निर्मित सुविधा सम्पन्न भवनमा विशिष्ट व्यक्तिका लागि छुट्टै हिरासत कक्ष छ। त्यही पूर्व मन्त्री अधिकारीलाई राखिएको एक प्रहरी अधिकृतको भनाइरहेको छ। भिआइपी कक्ष भनेपछि त्यहाँ अरूभन्दा विशिष्ट सुविधा दिने होइन, तर शौचालय लगायतको छुट्टै व्यवस्था छ। ती अधिकृतले भने अरू अभियुक्तसँगै राख्दा सुरक्षा चुनौती समेत हुन सक्ने भएकाले भिआइपीलाई छुट्टै राख्ने गरी कक्ष बनाएका थियौं। अर्को 1 अर्ब बढी लागतमा बनेको नयाँ भवनमा सामाजिक अपराध, लागु औषध प्रयोग र कारोबार गर्ने तथा जघन्य अपराध गर्नेलाई छुट्टा छुट्टै राख्न मिल्ने खालको हिरासत सहितको संरचना बनाएको थियो। अधिकारी भिआइपी कक्षमा एक्लै हुने भएपछि प्रहरीले बैंकिङ कसुरका लागि केही अभियुक्तहरूलाई पनि उनीसँगै हिरासतमा पठाएको छ। पहिले वकिल साहब पनि रहनुभएका मन्त्रीज्यूको बोलिरहने बानी छ। भिआइपी कक्षमा एक्लै रहँदा समस्या हुन सक्छ भनेर अरूलाई पनि पठाइएको छ, स्रोतको भनाइ छ। निवर्तमान मन्त्री अधिकारी टोकियो महानगर र आर्ट काउन्सिल टोकियोले आयोजना गरेको कार्यक्रममा सहभागी हुन भन्दै 11 कार्तिकमा जापान उडेका थिए, तर उनीसँगै अन्य 3 जना पनि जापान गएका थिए। राष्ट्रपति रामचन्द्र पौडेल र संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनी गुटेरेस बीच संक्षिप्त भेट भएको छ। अजरबैजानको बाकुमा जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय संरचना महासन्धि राष्ट्रहरूको 29औं सम्मेलन कोपा 29मा भाग लिन कतारको दोहाबाट अजरबैजानको बाकु जाने क्रममा जहाजमा उनीहरूको भेट भएको हो। भेटमा उनीहरूबीच जलवायु परिवर्तनबाट उत्पन्न समस्याका बारेमा संक्षिप्त कुरा भएको हो। जलवायु परिवर्तन हामी सबैको साझा समस्या हो। हिमाल, पृथ्वी र मानव समुदायको रक्षाका लागि यो समस्या समाधान गर्न हामी सबै जुट्नुपर्छ। उनीहरूबीच भएको कुरालाई उद्धृत गर्दै राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले बताएका छन्। महासचिव गुटेरेस राष्ट्रपति पौडेल बसेको ठाउँमा आएर भेट गरेका थिए। सोमबारबाट सुरु भएको जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय संरचना महासन्धि पक्ष राष्ट्रहरूको 29औं सम्मेलन कोपा 29मा उच्चस्तरीय नेपाली प्रतिनिधित्वको नेतृत्व गर्दै राष्ट्रपति पौडेल कतारको दोहा हुँदै त्यहाँ आइपुगेका हुन्। सहकारी बचतकर्ताको रकम हिनामिना गरेको आरोपमा पक्राउ परेका बुटवलको सुप्रिम बचत तथा ऋण सहकारीका अध्यक्ष ओम प्रकाश गुरुङलाई बयानका लागि पोखरा ल्याइएको छ। गुरुङलाई सोमबार सरकारी वकिल कार्यालयमा लगेर बयान लिएको कास्कीका एसपी श्यामबाबु ओलियाले जानकारी दिएका हुन्। बचतकर्ताहरूको उजुरीपछि सहकारीका अध्यक्ष गुरुङलाई प्रहरीले पक्राउ गरेको थियो। उनीमाथि अनुसन्धान जारी रहेको छ। जाजरकोटमा भएको छुट्टा छुट्टै दुर्घटनाका घाइतेमध्ये 9 जनालाई नेपाली सेनाको हेलिकप्टर मार्फत सुर्खेत लगिएको छ। जाजरकोटको पूर्वी भेग नलगाड र पश्चिमी क्षेत्र कुदुममा भएको छुट्टा छुट्टै दुर्घटनामा 39 जना घाइते भएका छन्। तीमध्ये 4 जना डिस्चार्ज भएको प्रहरीले जनाएको छ। सोमबार जाजरकोट सदरमुकामबाट नेपालगंजको लागि जान लागेको बा 5 ख 1892 नम्बरको फोर्स गाडी दुर्घटना हुँदा 32 जना घाइते भएका हुन्। यस्तै बारेकोट गाउँपालिकाबाट सदरमुकामतर्फ आइरहेको भे 1 ज 595 नम्बरको बोलेरो जीप दुर्घटना हुँदा 7 जना घाइते भएका थिए। बोलेरो जीप दुर्घटनाका 7 घाइते मध्ये 4 जना डिस्चार्ज भएका छन्। दुवै दुर्घटनामा घाइते मध्ये 9 जनालाई हेलिकप्टर मार्फत सुर्खेत लगिएको पनि प्रहरीले जनाएको छ। राउटे समुदायको जनसंख्या 135 जनामा झरेको छ। 2075 सालमा 149 जना रहेको राउटेको जनसंख्या घटेर अहिले 135 जनामा झरेको राष्ट्रिय मानवाधिकार आयोगले जनाएको छ। आफ्नो बाजेको पालामा झण्डै 700 रहेको राउटेको संख्या अहिले 135 जनामा झरेको राउटे मुखिया सूर्यनारायण शाहीले बताएका छन्। पछिल्लो वर्षहरूमा सरकारले राउटेका लागि भत्ता सँगसँगै विभिन्न सुविधा दिए पनि जनसंख्या भने घट्नु दुःखनीय रहेको छ। अहिले बालबालिका जन्मिने क्रम निकै कम भएको पनि शाहीको भनाइ छ। पछिल्लो 2.5 वर्षको अवधिमा राउटे समुदायमा 2 जना बालबालिका जन्मिएका छन्। जनसंख्यामा कमी आएसँगै कर्णालीमा विभिन्न जिल्लामा फिरन्ते जीवन बिताउँदै आएका राउटे समुदायको अस्तित्व नै संकटमा पर्न थालेको छ। राउटे समुदायको उत्थानका लागि काम गर्दै आएको गैर आवासीय संस्था सोसेक नेपालका कार्यकारी प्रमुख हिरासिंह थापा सामाजिक मूल्य मान्यताका कारण पनि राउटे संख्या घटिरहेको बताउनुहुन्छ। उहाँका अनुसार राउटेभित्र 3वटा समुदाय रहेको छ। एउटै समुदायमा केटा र केटीको विवाह गर्न हुन्न, यसैले पनि धेरै युवा युवतीहरूको विवाह हुन नसकेको जनाइएको छ। रजतपट अंकलका रूपमा परिचित वरिष्ठ रंगपत्रकार प्रकाश सुवेदीलाई ज्यान मार्ने धम्की आएको छ। अपरिचितले फोन गरेर धम्की दिएपछि उनी प्रहरी कहाँ पुगेका हुन्। सुवेदीका अनुसार भाइटिकाको अघिल्लो दिन बिहान 5 बजे उनलाई पहिलो पटक फोन आएको थियो। प्राइभेट नम्बरबाट फोनको घन्टी बजेपछि उनले आधी निन्द्रामै उठाए। हेलो भन्न साथ उताबाट हिन्दीमा बोल्न थाल्यो, तुम्हारे नाम पे 2 करोड का सुपारी मिला है भनेपछि सुवेदी झस्केका थिए। म त निन्द्रामै थिएँ, अचानक त्यस्तो कुरा गरेपछि होसै उड्यो। उनी भन्छन्, अच्छा अच्छा भने तुम्हारे बच्चे क्यालिफोर्नियामा रहते है ना भनेपछि साँच्चीकै डर लाग्यो। के हो त कुरा भनेर सुवेदीले सोद्धा 2 दिन पछाडि फोन गरेर विस्तृत बताउने भन्दै फोन काटेका थिए। त्यसपछि मनमा नै आतंकित भए पनि उनले कसैलाई सुनाउन सकेनन्। आफ्नो भन्दा पनि छोराछोरीको नाम लिएकाले तनाव भएको उनी बताउँछन्। त्यही राति नगरकोटमा पारिवारिक रिट्रिङ कार्यक्रम थियो। बेलुका नगरकोट पुगेपछि उनले रंगपत्रकार अनुप भट्टराईलाई सेयर गरे। भट्टराईले ढाडस दिएपछि उनलाई अलिकति सान्त्वना मिल्यो। अनुपलाई सबै सुनाए। उनले यस्ता धम्की दिनेले केही गर्दैनन् दाई, चिन्ता नलिनुहोस् भनेपछि बल्ल मन हल्का भयो उनले भने। 2 दिनपछि फेरि फोन आयो। जति बेला अनुप पनि उनकै घर थिए। सेल खाँदै गर्दा फोन आएपछि अनुपले उठाए। उताबाट फेरि धम्कीका शब्दहरू आउन थालेपछि अनुपले मार थर्काए। दुवैतिरबाट धारा प्रवाह गाली आदान प्रदान भयो। त्यसपछि सुवेदीले फोन आफै लिएर हिन्दीमा सोधे, मसित आखिर प्रब्लम के हो? उताबाट आएको जवाफ राम्ररी बुझिएन। फोन बीचबीचमा अड्किएर आएकाले उनले भनेका कुरा बुझिएन। त्यसपछि फोन काटियो। फेरि लगातार 5 पटकसम्म फोन आयो, तर हामीले उठाएनौँ उनले सुनाए। कुनै प्राइभेट नम्बर, कुनै नो नम्बर त कुनै 9700 नम्बरबाट फोन आएको थियो। सबै फोन रेकर्डहरूसहित सुवेदीले प्रहरीको साइबर ब्युरो र अपराध अनुसन्धानमा उजुरी दिएका छन्। प्रहरीले अनुसन्धान भइरहेको बताएको छ। हिजो मात्रै उनले काठमाडौँका प्रमुख जिल्लाधिकारीलाई भेटेर पनि सबै विवरण सुनाएका थिए। प्रमुख जिल्लाधिकारीले पनि सुरक्षाको प्रत्याभूति गराएको सुवेदीले जानकारी दिएका छन्। तपाईलाई कसैमाथि शङ्का छ भनी सोधिएको प्रश्नमा सुवेदीले जवाफ दिए, खोइ कोही माथि पनि शङ्का गर्न सक्दिन। मैले पत्रकारिता भन्दा पनि अर्थ केही गरेको छैन। अहिले सरस्वती सोद्धा त अस्ति अलिकति, जबकि मैले 12 गाउँलाई कहिले पनि नराम्रो भनेको छैन। उहाँहरूलाई के लाग्यो भने 5 जना महापण्डितहरूलाई नियोजित रूपमा बोलाएर 12 गाउँ विरुद्ध बोल्न लगायो भन्ने लागेछ। त्यसपछि उनीहरूले मेरो विरुद्धमा बोलिरहेका थिए। विराजको छोरा बनेपा हलमा म विरुद्ध धम्कीपूर्ण भाषा प्रयोग गरेका थिए। बाबाले फुल मात्रै होइन, पर्यो भने मान्छे टिपेर फाल्नुहुन्छ भनेको इन्टरभ्यू पनि मैले हेरेको थिएँ।
तर म बिना प्रमाण कसैमाथि पनि आरोप लगाइहाल्न चाहन्न। प्रहरीले अनुसन्धान गरेर वास्तविक अपराधी पत्ता लगाउने विषयमा विश्वास छ। उनीहरूले नै गरेको हो भन्ने मलाई यति भन्नु छ कि 2 करोडको सुपारी दिनुभन्दा यति पैसामा नै यति फिल्म बनाए भइहाल्यो नि। उनी थप्छन्, अरू त मैले कोहीसँग पनि त्यस्तो केही नराम्रो भएको छैन र गरेको छैन। आज कसैसँग झगडा पर्छ, 2 दिनमा मिलिहाल्छौँ, कसैसँग पनि लामो दुश्मनी हुँदैन, उनको भनाइ छ। रक्त क्यान्सरबाट पीडित लोकगायक बलवीर थापा दिल्लीमा उपचाररत छन्। उनको आर्थिक अवस्था कमजोर भएकाले उपचारमा कठिनाई भएको छ। यस्तोमा उनलाई उपचारमा सहयोगका लागि अपील गरिएको छ। उपचारका लागि तत्काल रकम आवश्यक भएको र उपचार महँगो भएको उनको भनाइरहेको छ। थापाको सघाउमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले पनि थापाको रकम संकलन थालेको छ। अध्यक्ष रिता थापा मगरले सहयोग रकम संकलन कार्य सुरु भएको बताएकी छन्। अध्यक्ष थापाले बलवीर राम्रो कलाकार भएको र आफूहरू उनका गीत सुन्दै हुर्केको स्मरण गरेकी छन्। तनहुँ घर भएका थापाले चर्चित कलाकारहरूसँग सांगीतिक सहकार्य गरेका छन्। उनले विष्णु माझीसँग गाएको तिमी बिना एक्लै भाछु म, भीमा कुमारी दुरासँग मायाको भिखारी, दुरासँग चिठी फिर्ता ल्याऊ, त्यस्तै गरी लक्ष्मी नेउपानेको लाज मानेर लगायतका गीत चर्चित रहेका छन्। प्यालेस्टाइनमा इजरायलले लगातार आक्रमण गरेको विरुद्ध काठमाडौँमा प्रदर्शन भएको छ। प्यालेस्टाइनमाथि इजरायलबाट भएको जनसंहार विरुद्ध संयुक्त अभियानको आयोजनामा सोमबार दिउँसो काठमाडौँमा शान्ति वनवाटिकामा प्रदर्शन भएको हो। प्रदर्शनमा राजनैतिक दलका नेताहरू, वृहत नागरिक आन्दोलनका प्रतिनिधिहरू, सामाजिक जीवनमा सम्मानित व्यक्तिहरू, मानवाधिकारवादी संघ संस्था लगायतका विभिन्न संघ संस्थाका प्रतिनिधिको सहभागी छ। शान्तिपूर्ण प्रदर्शनमा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी र माओवादी केन्द्रका महासचिव देव गुरुङ पनि सहभागी भएका थिए। नेपाल क्रिकेट संघ क्यानले नेपाल प्रिमियर लिग NPL क्रिकेटमा सहभागी हुने फ्रेन्चाइज टोलीलाई निगरानीका लागि 24 घण्टा सेक्युरिटी अफिसर खटाउने भएको छ। काठमाडौँमा सोमबार भएको कार्यक्रममा सञ्चारकर्मीसँग कुरा गर्दै क्यान सचिव पारस खड्काले 8वटै फ्रेन्चाइजसँग एक एकजना सेक्युरिटी लाइजन अफिसर खटाउने तयारी भएको जानकारी दिएका हुन्। यसका लागि नेपाल प्रहरीका महानिरीक्षक आइजिपीसँग पनि कुराकानी भइरहेको उनको भनाइरहेको छ। गएको वर्ष आयोजना भएको T20 fixing विवादमा परेको थियो। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा 8वटा टोली सहभागी हुने एनपीएलको पहिलो संस्करण आउँदो मङ्सिर 15 गतेबाट पुस 6 गतेसम्म हुँदैछ। हौस् त दर्शक महानुभावहरू, आजका लागि भने समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै अर्को भिडियोमा भेट हुने बाचाका साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।